हो भन्छ, इनड्राइभर हो, इनड्राइभर हो भन्छ। कम्पनीले चाहिँ बाटोमा भाडा काम गर्नु पाउँछ? कम्पनीले छ नि म केही उत्पादन गर्छु, केही प्रोडक्ट गर्छु भन्छ, यो त्यो यातायातमा छ।
जस्तो अघि मैले त्यहाँ त तपाईँहरूको जुन आन्दोलनमा त्यहाँ तपाईँहरूकै यातायात व्यवसाय, यहाँ सुन्नुहोस्, यहाँ सुन्नु, कसको त अनि तपाईँहरूको त यातायात व्यवसाय होइन नि त, म व्यवसायी होइन नि त।
एकचोटि डिजी र छ नि यातायात तपाईँहरूको होइन भने, तपाईँहरूको भने यो सबैको। तपाईँ बाइक चढ्नुहुन्न, तपाईँ बाइक चढ्नुहुन्न, तपाईँले छ नि अङ्ग्रेजी इम्बोस नम्बर तपाईँले हाल्दैन, हजुरको बाइकमा पर्दैन।
यहाँ सुन्नुहोस्, व्यवसाय भनेको
रातो प्लेटको गाडीमा इम्बोस नम्बर, इम्बोस नम्बर छ नि अङ्ग्रेजीमा होइन, नेपाली अङ्क देवनगरी र संवादमा हुनु पर्यो।
तपाईँ यहाँ सुन्नुहोस्,
र आम जनतालाई छ नि नेपाली हुँ म भनेर गर्व गर्नु पर्यो।
यहाँ सुन्नुहोस्,
हेर्नु न, यो चिज जनताले बुझ्यो भने सानो पूर्व छानेको नम्बर कति हो, सानो पूर्व छानेलाई के गर्नुपर्छ, नीतिमा हाम्रो माग पुरा गर, यातायातमा भ्रष्टाचारी नगर, तेस्रो पार्टी एक आपस भनेर जुन भनेछ नि त्यसको हामीले 97 लाखले जुन पैसा थर्ड पार्टी हालेछौँ, बाइकले 2200 हाल्छ, ट्याक्सीले तपाईँको 12,350, ट्याक्सीले 9,100 हाल्छ, त्यो हिसाब गर्नुहोस्। बाँकी टेम्पू छ नि, सफा टेम्पू भन्ने ग्रिन ग्रिन भन्छ हरियो, त्यो टेम्पूले 5500 हाल्छ। बाँकी बसले जेसिबी ट्रक होइन, सरकारी प्रधानमन्त्री चढ्ने, गृहमन्त्री चढ्ने, उता चाहिँ खाद्य संस्थानमा चाहिँ चामल बोक्ने। हिजो हामीले अरूलाई चामल चाहिँ सेवामुखी अनुदान दिन्थ्यौँ, अहिले हाम्रैबाट चाहिँ हाम्रो टाउको बेचेर ल्याएर यहाँ दिन्छन्। 74,000 नेपाली जनताको टाउकोमा थुपारेछ। ती यातायातका साधनहरूले तिरेका थर्ड पार्टी पैसा त्यो कहाँ छ भनेर भन्दा तपाईँको पनि पर्छ। हजुर
म कसरी म पर्दैन, म त एउटा चालक हो, आफ्नो आफ्नो उसको लागि चलाउँछु, व्यवसायी त होइन नि त। तपाईँहरू त व्यवसायी हो क्या, ट्याक्सी व्यवसाय भनेपछि व्यवसाय त फाइदाको लागि पनि गरिन्छ नि त।
होइन, दुई पाङ्ग्रे गाडीले छ नि, तपाईँ चालक हुँ भन्नुभयो, म छ नि व्यवसायी होइन भन्नुभयो। हजुरको जस्तो यहाँ चाहिँ नि गण्डकीको बाइकले पनि भाडाको काम गर्यो होइन, राप्तीको बाइकले पनि गर्यो, सुदूरपश्चिमले पनि
भनेपछि पठाओ इङ्गित हो तपाईँहरूको आन्दोलन, पठाओ इङ्गित भयो नि त पछिल्लो समय। अघि तपाईँहरूको महासचिवले पनि, तपाईँहरूकै भन्छु म, महासचिवले पनि त्यसै भन्दै हुनुहुन्छ।
होइन। तपाईँको छ नि एउटा कुरा क्या, मैले छ नि के बुझेँ भने नि, अहिले लागु भएन। नेपाल सरकारले ट्याक्सीमा तास खेल्नु दिन्छ, बसमा छ नि गाँजा बोकेर हिँड्न दिन्छ, ट्रकमा छ नि बेसरी छ नि ट्याक्स नतिरेको रक्सी बोकेर हिँड्न दिन्छ। अनि निजी प्रयोजनको गाडी म चढ्छु, जस्तो तपाईँले म चढ्छु, म त बाइक ड्राइभर हो भनेर हो, यो गर्वको विषय हो, सल्युट गर्छु तपाईँलाई पत्रकारज्यूलाई। त्यही हिसाबको काम सबैले गर्नु पर्यो। यदि दुई पाङ्ग्रेको आवश्यक छ भने बाइकले कालो प्लेटको 50,000 नम्बर दर्ता दिउँ न, त्यसपछि नि काम नहुने खानै नपाउनेले हामीसँगै आएर कालो प्लेटसँग चाहिँ बसेर काम गरौँ।
अनि महासचिवको त्यो अभिव्यक्ति अलिक गलत थिएन भनेको, उहाँले भन्न सक्नु पर्थ्यो नि त। त्यो पक्नुहोस्, यहाँ पठाओको एप्सलाई चाहिँ अब सरकारको नीति नियममा लिए, करको दायरामा लिए भन्नु पर्थ्यो र त्यो जसले रातो प्लेट चलाइरहेका छन् तिनलाई बरु कालो प्लेटमा लैजा भनेर बरु भन्नु पर्थ्यो।
ए तेर्का छ नि
तपाईँहरूले जुन एउटा गरिबले त्यो पठाओ चलाएर खाने वर्गलाई नै इङ्गित थियो क्या, हामी जहाँ भेट्छौँ उहाँलाई कर्याप ज्याप पार्छौँ, पुलिसलाई बुझाउँछौँ, थर्काउँछौँ भनेपछि त तपाईँहरूको पनि त राज्यसँग त्यो पठाओको एप सञ्चालकसँग भन्दा पनि श्रमजीवी वर्गसँग मात्रै रहेछ नि त केन्द्रित आन्दोलन।
होइन, श्रमजीवीको नाममा मेरो पैसाको नाममा मैले छ नि हत्या हिंसा बलात्कार गर्नु पाउँछ? पाउँछ?
ए एउटा गरिबले पठाओ चलाएर खाँदा हत्या हिंसा भयो।
ए तेर्का नेपालमा को गरिब छ भने नेपाली जनता त छ नि सुनको अन्डा दिने हो, यति धनिक छन्, नीतिमा बसुन् भने, यातायात दफामा रहुन् भने।
एउटा गरिबलाई त फाइदा छ नि त। तपाईँहरूको ट्याक्सीमा 700 तिर्नुपर्छ भक्तपुर जाँदा भने 120मा एउटा प्यासेन्जर गरिब मान्छे राति ओभर पर्दा भक्तपुर पुगिदिन्छ, फाइदा छैन।
अनि कालो प्लेट बनाएर छ नि 120मा होइन, तपाईँलाई 80 रुपियाँमै पुगाइदिन्छ क्या।
हो, त्यसो भए त एप सञ्चालक सरकारलाई विरोध गर्नु न, त्यो एउटा चलाएर हिँड्नेलाई जहाँ बाटोमा भेट्छौँ त्यहीँ थुच्छौँ, पुलिसलाई बुझाइदिन्छौँ भन्दा डर भएन त्यो श्रमजीवी एउटा सानोतिनो वर्गको मान्छेलाई भन्नु।
श्रमजीवीको नाममा छ नि लुट गर्नु पाइयो? नीतिमा बसेर साथी भनेर गरौँ न भने किन नबुझ्नु भयो? रातो प्लेटको निजी प्रयोजनले भाडाको काम गर्नु पाउँदैन हजुर। नेपालको भूमि 6 किलो 5 किलोमिटरमा छ नि, भारतको गाडी आएर नेपालमा काम गर्यो, त्यो भारतको गाडी 2 लाखको लिएर आएछ, हाम्रो त्यही गाडी छ नि 42 लाख पऱ्यो क्या। हाम्रो पीडामा आउनु भयो, म गाडी सिकाइदिन्छु तपाईँलाई, एकचोटि ट्याक्सी चलाएर हेर्नु न बेता।
म त जान्दा छु, प्लेन उडाइदिन्छु म पाएँ भने।
होइन, विजय लामाको तपाईँ छ नि ऊ थियो क्या सहचालक, सहपाइलट होइन, चालक भनेर रिसाउला फेरि हाम्रो विजय दाई होइन, विजय दाईलाई म चाहिँ गर्व पनि गर्छु, सल्युट पनि गर्छु होइन। भन्ने चाहिँ नि तपाईँ चाहिँ नि चालक हामी सबै हुन्, तर नीतिगतमा यातायात ऐनको दफामा रहेर काम गरौँ भने कालो प्लेट बनाउनु दुई पाङ्ग्रेलाई। यहाँ त चाहिँ वकिलले पनि कालो कोट निकालेर पठाउको काम गरे, सरकारी निकायका कर्मचारीले 5 बजे छुट्टी भएर जानुपर्ने, तर चाहिँ 2:30 बजे 3 बजे नै निस्केर इनड्राइभरको काम गरे होइन। फेरि तिनीहरू भनेको कम्पनी हो होइन, यातायात सञ्चालन गर्छु भन्ने उहाँहरूको चाहिँ नि तपाईँको चाहिँ नि नियमावली र चाहिँ नि उद्देश्यमा छैन भन्ने चाहिँ नि 27 जना वकिल लुट गरेर चाहिँ बस भएको। हामी चाहिँ नि दुधको दुध पानीको पानी गरेर 3 जना वरिष्ठ अधिवक्ताहरू राखेर चाहिँ अदालतमा मुद्दा जितेछौँ। कार्यनीतिमा लानु पर्दैन।
भनेपछि तपाईँहरूको पनि त जुन यो यातायात व्यवसायीहरूको पनि ऐक्यबद्धता छैन क्या, छुट्टा छुट्टै सङ्गठन, छुट्टा छुट्टै मिटिङ, छुट्टा छुट्टै सेटिङ त चल्छ यहाँ। अनि कसरी तपाईँहरूको आन्दोलन
सबै पत्रकार राष्ट्रको चौथो अङ्गको मिडिया अब सानो प्रोत्साहनको सपोर्टमा आउँदैछ, आम यातायात व्यवसायी आउँदैछन्। तपाईँ चाहिँ अहिले पो पत्रकार छ त बुम बोकेर भएछ, भोलि सडकमा हिँड्यो भने तपाईँ ड्राइभर हो, बाइक ड्राइभर होइन, लाइसेन्स छैन, तर तपाईँले चाहिँ इमान्दारिता चाहिँ रातो प्लेटको गाडीले भाडाको काम गर्नु पाउँदैन भने तपाईँले गर्नु भएको छैन। अनि चाहिँ नि लुटको नाममा कालाबजारी गर्नु दिने भन्ने कुरा हो। यो दफामा रहेर महत्त्वपूर्ण 260% भन्सार तिरेको हाम्रो पैसा। तपाईँको बाइकको दाम कति छ? भारतमा जानुहोस् 25,000 आइसी, 30,000 आइसी हो, यहाँ 3 लाख, 25,000 30,000 आइसीको 3 लाख छ नि पैसा कसले खान्छ? कुन चोर हो? अब त्यो चोरलाई समाउनु परेन। अनि थर्ड पार्टीमा जुन सबैले राखेछ, अब तपाईँ हामीलाई चाहिँ नि आलुको चस्मा कसरी लगायो भने एक आपसमा भनेछ, हाम्रो मान्छेमा चाहिँ नि नसाको रोगले चाहिँ नि सिटी स्क्यान गर्ने पैसा छैन, अनि यहाँ एक आपसमा भन्दै प्रक्रिया पुगाउनु भन्छ। ए हामीले राखेको पैसा कहाँ छ?
भनेपछि तपाईँहरूको माग कर पनि नउठा, त्यो सीमामा नराख, भन्सार विभागै नराख भन्ने हो।
होइन, सतीले सरापेको देशमा
नेपाल त कर र तपाईँको रेमिटेन्सले मात्रै चलिरहेछ नि त।
होइन, सतीले सरापेको देशमा जनता त छ नि तपाईँको छ नि जनार्दन हुन् होइन, तर छ नि यहाँ छ नि जनताले कुरै बुझेनन् है। त्यो जनताभित्र परेर म भेडा भएँ होइन। पत्रकारज्यूले यत्रो बोलिरहँदा किन नबुझ्यो भने
बुझाइदिनुहोस्।
यो बुम बुमै हो क्या, त्यो क्यामेरा क्यामेरै हो, यो मोबाइल मोबाइलै हो। अनि हामीलाई चाहिँ मिटरको सिल लाएर जेल राख्ने, अनि यो अहिले पठाउको नाममा यो मोबाइलमा छ नि सिल राख्नु पर्दैन, जताततै लुट गर्नु दिने हो। यी चिजहरू बेतिथि हाम्रो माग पुरा गर, भ्रष्टाचारी अन्त गर। यी यातायातका भूमाफियाहरू तपाईँ हामी मिलेर लडौँ न। यो चाहिँ 3 करोड नेपालीको कसरी मैले भने थर्ड पार्टीमा हिसाब गरौँ। ट्रकको छ नि थर्ड पार्टी इन्सुरेन्स छ नि तपाईँको 16-17 हजार तिर्छ एउटा ट्रकले, बसले तपाईँको छ नि 22-23 हजार तिर्छ। 97 लाख गाडीले तिरेको पैसा कहाँ छ भने थर्ड पार्टी मात्रै, बाँकी 2% भन्सार, भन्सारको एउटा छ नि हाकिमको छ नि, हिँड्नुहोस् त मसँग, त्यसले मेरो घर छेउमा घर बनाएको छ, उसले जस्तो घर बनाएको छ नि मेरो त 3टा घर बन्थ्यो होइन।
होइन कालो
त्यो पैसा कहाँबाट आयो त्यसको? पुरै तपाईँ सुरुङ खनेर पुरै हात्ती पाइले लगाएर भन्सारमा छ नि यातायातका कर्मचारीले त्यस्तो घर बनाएको छ। एउटा सिल मार्ने तपाईँको नाप्तोल विभागमा हिँड्नुहोस् होइन, एउटा सिलको चाहिँ नि टुच मार्नेको 4-5वटा घर छ थानकोटमा, अरूले लुटेको नदेख्ने। अनि बिचरा त्यो छ नि कालो प्लेटको गाडीहरूले निजी प्रयोजनको गाडीले चाहिँ भाडाको काम गर्यो, रातो प्लेट छ नि आफू चढ्ने गाडीले चाहिँ भाडाको काम गर्यो भनेर यातायातसँग सरकारसँग माग उठाउन नपाउने।
होइन, कालो प्लेटवाला पनि त यो पठाओ इनड्राइभमा कुदिरहेको छ नि त, फाइदाकै लागि कुदिरहेको छ होला।
तपाईँले जति तन्काए पनि जति डोरी बाँटे पनि गाँठो एउटैमा आएर टुङ्गिने भने क्या त्यो कम्पनी भने।
त्यतातिर पनि ध्यान दिनु न।
त्यो तपाईँले जति भने नि ती कम्पनी हुन्। म उत्पादन गर्छु, म चाहिँ प्रोडक्ट गर्छु, सोध्नु होला पठाउको छ नि ओनर असिन मानसिंह बस्नेतज्यूसँग, इनड्राइभरको छ नि अहिले के लामै कोसम्दी को को आएन, उनीहरू आफैले भनिसक्यो।
सरकारको एक दर प्रणाली छ नि, एप्स आउनुपर्छ होइन। बाँकी यी च्याउ जस्ता उम्रेका एप्सहरू आफै बन्द सरकारले गरौँ न भनेको छ। हो, अब बोले नि त, पूर्व बोल्दैन। अनि यहाँ छ नि तपाईँको छ नि सरकारी कर्मचारी तुन्द्रे मुन्द्रेहरू, अब त कहीँ छ नि थर्काएर धम्काएर पैसा लिनु पाउँदैन नि त। अनि छ नि तपाईँ गरिब खानु पाएन भनेर छ नि रातो प्लेटले छ नि ऐन दिनुहोस् यातायातबाट होइन, ऐनभित्रमा रहेर 50,000 बाइक छ नि कालो प्लेट बनाएर दिउँ न। दिनदुखी गरिबलाई छ नि र युवा स्वरोजगारमुखी बनाऊ, हामी तगारै छैनौँ। तपाईँ भाडा काम गर्नुहुन्छ त, पठाउ चलाउनुहुन्छ त बाइकमा? तपाईँ त लाजाले पनि चलाउनुहुन्न नि त, किनभने पत्रकार हो नि त तपाईँ। तपाईँले गर्ने बेला भने पत्रकार हो नि त।
बाँच्नको लागि गर्नुपर्छ, जे पनि गर्नुपर्छ। मान्छेले प्लास्टिक टिप्छन्, सानो काम गर्दा केही हुँदैन भन्ने थालिसक्यो। अब पठाओ चलाउँदा के को लागि र, काम गरेर खान।
होइन, कामको नाममा जे पनि गरे हुन्छ।
जे पनि हो, एउटा अभर परेको छ मान्छेलाई, केही पैसा दिन्छ, उसले ठाउँमा पुर्याइदिन्छ।
होइन, मलाई चाहिँ ल ठिक छ, पैसा कमाउनु पऱ्यो, म बाँच्नु पऱ्यो, म खानु पाएन हजुर होइन, मैले चाहिँ नि वेश्यालय खोल्नु पाउँछ?
सर्भिस त राम्रो छ नि त। त्यस्तो वेश्यालयमा लगेर नजानु न।
गाँजा खेती गर्नु दिन्छ मलाई?
तपाईँहरूका कमजोरी पनि छन् नि, अलिकति प्यासेन्जरको समस्या अलिकति देखिदिनुहुन्न क्या।
होइन, के कमजोरी?
तपाईँको जस्तो कौशलटार जानु छ, चोक कौशलटार जानु छ भने चोकबाट अलिक अलिक मुनतिर जाउँ न भन्यो भने तपाईँहरूको ट्याक्सी त्यहीँ रोकिने हो। अलिअलि त तपाईँहरू पनि त सुध्रिनु जरुरत छ नि।
कारबाही गर्नु पऱ्यो नि त, पत्रकारले यस्तो कुरा गर्ने हो। अगाडि नम्बर झुन्डेछ, पछाडि नम्बर झुन्डेछ, त्यो पनि नभएर चाहिँ नि सिसामा राखेछ। तपाईँहरूले चाहिँ समाएर 103मा फोन गरेर हाल्नु सक्नुहुन्न? सानो पुरुषले फोन गर्नु सक्नुहुन्न? दोषीलाई कारबाही गरौँ न। होइन, 155 किलो सुन आयो, मैले अलिकति छ नि, मैले छ नि चालककै बेथामा मैले लगेँ होइन। होइन, अशोक लामा जुन बा2 छ 23-24 नम्बर चालक, म यति दिन्छु भनेर लग्यो क्या। यदि छ नि सुन ल्याएको छ भने निधारमा लेखेर आएको थियो, सेटिङ ठुलोले गर्ने होइन। त्यो हङकङदेखि सुन ल्याउँदाखेरि त्यो पाइलटलाई थाहा थियो होला नि त, मेरो प्लेनमा सुन हालेछ भनेर। त्यहाँको चाहिँ एयर होस्टेजहरूलाई थाहा थियो होला नि त। यत्रो चाहिँ 150-55 किलो त कम होइन त।
त्योभन्दै बेसी आएको थियो, त्यति कार्टुन त्यो अलिकतिमा पक्रिएको थियो।
अनि सबै छ नि माथि सेटिङ हुन्छ, लास्टमा आएर छ नि कसलाई फसाउने? त्यत्रो 155 किलो सुन बोक्नेले, त्यो कारोबार गर्नेले, कालो धनलाई सेतो बनाउनेले रातो प्लेटको गाडीमा लान्थ्यो होला। त्यो ट्याक्सीलाई चाहिँ फसाउने हिसाबले होइन, अनि ट्याक्सीलाई लगेर चाहिँ सदनमा चाहिँ भरिया भनेर बोल्छ। अनि यो देशमा चाहिँ मानवता भन्ने छ, पेसाको चाहिँ उजागर गरे त्यो चाहिँ नीतिमा राखौँ। यो मेरो कान्छी औँला छ नि, कान्छी औँलै हो क्या। यो बुढी औँलालाई छ नि देखाएर हुन्छ? यो बुढी औँला चाहिँ कान्छी औँला बनाएर कहिले बन्छ? अनि तपाईँहरू चाहिँ यहाँनिर बुझ्नुहुन्न, यति लग्यो उति लग्यो, नम्बर छ, फोन गर्नुहोस्। कति सामान बुझायौँ हामीले, कति सुन बुझायौँ गाडीमा भेटेको, हामीले चाहिँ सामान पाएको छ? हाम्रो चालक त्यत्र कुटिएका छन्, आँखा फोडिएका छन्, तपाईँको चाहिँ नि किच्या किच्या मारेको छ। त्यो वेदना बोल्या हामी जनताको सेवामुखी भइरहँदा, जनतालाई चाहिँ सेवा दिँदाखेरि तपाईँहरूले ढोका खोल्नुहोस्, टक्क जानुहोस्, दोस्रो एम्बुलेन्स
हामी अन्तिममा पनि छौँ। जाँदा जाँदै होइन, नेपाल सरकारले चाहिँ के के काम गरिदिएदेखि सबै यातायात व्यवसायहरूको माग पुरा हुन्छ त, अन्तिममा बताइदिनु।
होइन। अहिले जुन आज आन्दोलन जब 12,350 ट्याक्सी दर्ता दिइसकेपछि व्यवस्थापन गर्नुपर्छ, पिक एन्ड ड्रप र चाहिँ ट्याक्सी स्ट्यान्ड दिनुपर्छ होइन। अर्को कुरो 260% भन्सार त्यो चाहिँ नि लुटेर कहाँ लगेछ त्यो जनतालाई क्लियर देखाउनुपर्छ। सरकारी जुन यातायातका कर्मचारीहरूले, भन्सारमा बसेका कर्मचारीहरूले। अनि अर्को कुरो थर्ड पार्टीको, यो चाहिँ आम म 3 करोड 298 म नेपाली दाजुभाइ बुबा आमालाई के भन्न चाहन्छु भने तपाईँहरूले जुन दिन बुझ्नुहुन्छ नि
298, 2 करोड 98 लाख भने।
2 करोड 98 लाख होइन, के म दुई हात जोडेर आग्रह गर्छु भने थर्ड पार्टीको हामीले तिरेको पैसा हामी तिर्दैनौँ भने तिर्छौँ, तर नेपाल सरकारको छ नि जीवन बिमा भन्ने छ नि, सबैले थर्ड पार्टी त्यहाँ राखौँ होइन। त्यसले डाटागतमा छ नि सातै प्रदेशमा यति गाडी रहेछ, यति पैसा जम्मा भयो, अनि सम्पूर्ण उपचार खर्च सरकारले गर्छ, 25 लाखको राहत क्षतिपूर्ति चाहिँ मृत्यु भएमा दिनुपर्छ भन्ने यी एजेन्डाहरू पास गर्यो भने पैसा धेरै उठाएको छ नि त।
त्यो पैसा कहाँ गयो भनेर खोजे होइन। अनि पवन मैनाली जुन त्यो नेपाल प्रहरीको जुन वर्दीमा जुन एक्सिडेन्ट भएका हवलदार साहब, उहाँको जस्तो जीवन, जस्तो एउटा धनगढीको पत्रकार बहिनी हो, त्यो बहिनीको जस्तो जीवन, र मैले नै जुन बा 254 ट्याक्सीका चालक श्रीमती छ नि, सर मेरो श्रीमान बचाउनुहोस् भनेर आयो होइन, श्रीमान रुइरहेछ, 48 लाख लाग्यो उपचार गर्न होइन, मृत्यु हुनेको 5 लाख त त्यो केटा।